नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला आजको टपिक कुन विषयसँग सम्बन्धित हो भनेर। अघिल्लो भागमा तपाईहरुले देखाउनु भएको माया र समर्थनका लागि धेरै धेरै धन्यवाद। आजको भिडियो भाग 3 रहेको छ। साथै शिक्षक सेवा आयोग तयारीका विभिन्न तहका विद्यार्थीहरूका लागि पनि यो भिडियो उपयोगी हुनेछ। आज हामीले लिएर आएका छौँ आउँदै गरेको परीक्षामा केन्द्रित सबैभन्दा महत्त्वपूर्ण एमसीक्यू प्रश्नोत्तरहरू। साथीहरू तयार हुनुहोस्, अब सुरु गरौँ पहिलो प्रश्नबाट। शिक्षा ऐन 2028 अनुसार विद्यालयका प्रकार कुन कुन हुन्? अप्सन रहेका छन् ए सार्वजनिक र निजी, बी सामुदायिक संस्थागत र गुठी, सी रहेको छ सामुदायिक र संस्थागत, अनि डी रहेको छ सामुदायिक र निजी। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी सामुदायिक र संस्थागत। साथीहरू यसको बारेमा थोरै विस्तारमा बुझौँ। शिक्षा ऐन 2028 अनुसार नेपालका विद्यालयहरू मुख्यतः दुई प्रकारका छन्। पहिलो सामुदायिक विद्यालय र दोस्रो संस्थागत विद्यालय। सामुदायिक विद्यालयहरू प्राय सरकार, स्थानीय निकाय वा गुठीको सहयोगमा सञ्चालन गरिन्छ। यिनमा विद्यार्थीहरूलाई निशुल्क वा न्यून शुल्कमा शिक्षा प्रदान गरिन्छ। त्यस्तै संस्थागत विद्यालयहरू भने निजी व्यक्तिहरू वा संस्थाहरूले आफ्नै स्रोत र व्यवस्थापनमा सञ्चालन गर्दछन्। यी विद्यालयहरूमा शुल्क आधारित शिक्षण हुन्छ। यो वर्गीकरणले नेपालको विद्यालय प्रणालीलाई स्पष्ट र व्यवस्थित ढङ्गले छुटाउने आधार बनाएको छ। अब अर्को प्रश्नमा जाउँ। शिक्षकको इमान्दारी र पेसाप्रतिको अटल विश्वासले विद्यालयको कुन गुण वा पक्षलाई बलियो बनाउँछ? अप्सनहरू रहेका छन् ए विद्यालयको राजनीतिक प्रभाव, बी विद्यालयको सामुदायिक मेलमिलाप, सी विद्यालयको व्यवस्थापन शैली, अनि डी रहेको छ विद्यालयको नैतिक आचरण र पारदर्शिता। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी विद्यालयको नैतिक आचरण र पारदर्शिता। साथीहरू यसलाई अब सरल भाषामा छोटो मिठो तरिकाले बुझौँ। शिक्षकको इमान्दारी र पेसाप्रतिको विश्वास विद्यालयको आत्मा जस्तै हो। यस्तो शिक्षकको उपस्थितिले विद्यालयमा अनुशासन र पारदर्शिता स्वतः बढ्दछ। इमान्दार शिक्षकले कहिल्यै अन्याय गर्दैनन्। उनीहरूले न्यायपूर्ण र सदाचारयुक्त वातावरण सिर्जना गर्छन्। विद्यालयका नीति र निर्णयहरूमा पनि पारदर्शिता ल्याउन शिक्षकको नैतिकता र पेसागत निष्ठा आवश्यक हुन्छ। त्यसैले विद्यालयको असली बलियो पक्ष भनेको शिक्षकको नैतिक आचरण र पारदर्शिता नै हो। अब अर्को प्रश्नमा जाउँ। सुशासनको अवधारणा सर्वप्रथम कहिलेबाट प्रचलनमा आएको हो? अप्सनहरू रहेका छन् ए सन् 1970 को दशकबाट, बी सन् 1980, सी रहेको छ सन् 1990 र डी रहेको छ सन् 2000। यसको सही उत्तर के होला साथीहरू, गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी सन् 1990 को दशकबाट। साथीहरू सुशासनको कुरा आजभोलि धेरै सुन्न पाइन्छ, तर यसको जरो भने सिधै सन् 1990 को दशकमा पुग्छ। सुरुवातमा सन् 1989 मा विश्व बैंकले अफ्रिकाको सन्दर्भमा यो शब्द प्रयोग गरेको थियो, तर विश्वव्यापी रूपमा भने सन् 1990 को दशकदेखि नै यसको चर्चा सुरु भयो। त्यसपछि सुशासनलाई दिगो विकास र गरिबी न्यूनीकरणसँग जोडियो र सन् 1995 को सामाजिक विकास सम्बन्धी विश्व सम्मेलनपछि यो अवधारणाले अझै ठूलो अन्तर्राष्ट्रिय ध्यान पायो। नेपालमा पनि आठौं योजनादेखि नै सुशासनको सोच र अभ्यास जोडिएको देखिन्छ। अब अर्को प्रश्नमा जाउँ। विद्यालय सुशासनका कुन पक्षमा विद्यालय व्यवस्थापन समितिको छनौट पर्ने गर्दछ? अप्सन रहेका छन् ए नैतिक, बी रहेको छ सामाजिक, सी रहेको छ व्यवस्थापकीय अनि डी रहेको छ राजनीतिक। यसको सही उत्तर के होला साथीहरू, गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी राजनीतिक। विद्यालय सुशासनका विभिन्न पक्षहरू हुन्छन्, तर जब हामी विद्यालय व्यवस्थापन समितिको कुरा गर्छौँ यो राजनीतिक पक्षसँग सिधै सम्बन्धित हुन्छ, किनभने समितिको छनौट वा गठन गर्ने काम नेतृत्व चयन र निर्णय प्रक्रियामा सहभागितासँग जोडिएको हुन्छ। यही कारणले यो प्रक्रियालाई राजनीतिक आयाम मानिन्छ। विद्यालयको शक्ति सन्तुलन र अभिभावक तथा समुदायको प्रतिनिधित्व यी सबै कुरा समितिको चयन मार्फत नै देखिन्छन्। त्यसैले विद्यालय व्यवस्थापन समितिको छनौट विद्यालय सुशासनको राजनीतिक पक्षसँग सम्बन्धित हुन्छ। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, सामाजिक सेवाको बारेमा नागरिकलाई सूचित गराउने कार्यलाई के भनिन्छ? अप्सनहरू यस प्रकार छन्। ए सार्वजनिक सुनवाई, बी पत्र व्यवहार, सी रहेको छ नागरिक वडापत्र अनि डी रहेको छ अभिलेख। यसको सही उत्तर हुन्छ अप्सन सी नागरिक वडापत्र। साथीहरू, नागरिकलाई सार्वजनिक सेवाका बारेमा जानकारी गराउने कामलाई नागरिक वडापत्र भनिन्छ। यो वडापत्र भनेको एउटा लिखित दस्तावेज हो जहाँ कुनै पनि सार्वजनिक निकायले आफ्नो सेवाबारे नागरिकलाई स्पष्ट रूपमा जानकारी दिन्छ। यसमा कुन सेवा दिइन्छ, कसरी लिन सकिन्छ, कति समयमा पाउँछ र त्यसको जिम्मेवार अधिकारी को हो, यी सबै कुरा प्रष्ट रूपमा उल्लेख गरिएको हुन्छ। नागरिक वडापत्रले सेवामा पारदर्शिता ल्याउँछ र नागरिक र सरकार बीचको विश्वास बलियो बनाउँछ। त्यसैले सार्वजनिक सेवाबारे नागरिकलाई सूचित गर्ने कार्यलाई नागरिक वडापत्र भनिन्छ। अब अर्को प्रश्न रहेको छ, पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ? प्रश्न एकचोटि फेरि ध्यान दिएर सुन्नुहोला। पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ? यसका अप्सन रहेका छन् ए सकारात्मक, अनि बी रहेको छ नकारात्मक, सी रहेको छ शून्य वा निष्क्रिय, अनि डी रहेको छ सामान्यीकरण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी शून्य वा निष्क्रिय स्थानान्तरण। साथीहरू, जब पहिले सिकेको कुराले नयाँ सिकाइमा कुनै पनि असर पार्दैन, न सहयोग गर्छ न बाधा पुर्याउँछ, त्यो अवस्थामा त्यसलाई शून्य वा निष्क्रिय स्थानान्तरण भनिन्छ। उदाहरणका लागि यदि कुनै विद्यार्थीले नाच सिकेको छ र पछि उसले गणित पढ्न थालेको छ, त्यो नाचले गणितमा न त मद्दत गर्छ न त रोकावट पुर्याउँछ। त्यसैले यस्तो स्थिति जहाँ दुई सिकाइ बीच कुनै सम्बन्ध हुँदैन, त्यो शून्य वा निष्क्रिय स्थानान्तरणको उत्कृष्ट उदाहरण हो। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न नेपाल सरकारले ल्याएको कार्यक्रम कुन रहेको छ? अप्सनहरू रहेका छन् ए दिवा खाजा कार्यक्रम, बी निरन्तर विद्यार्थी मूल्याङ्कन, सी रहेको छ शैक्षिक सत्रको समयावधि बढाउने कार्यक्रम, अनि डी रहेको छ विद्यार्थी भर्ना अभियान। यसको सही उत्तर हुन्छ अप्सन बी निरन्तर विद्यार्थी मूल्याङ्कन। साथीहरू, शैक्षिक गुणस्तर सुधार गर्ने कुरा गर्दा नेपाल सरकारले सुरु गरेको एक महत्त्वपूर्ण कार्यक्रम हो निरन्तर विद्यार्थी मूल्याङ्कन। यो कार्यक्रमको उद्देश्य हो विद्यार्थीको सिकाइ प्रक्रियालाई निरन्तर रूपमा मूल्याङ्कन गर्दै कमजोर पक्षमा तुरन्तै सुधार ल्याउनु। यसले पुरानो परीक्षामुखी प्रणालीलाई हटाएर सिकाइ केन्द्रित मूल्याङ्कन प्रणाली ल्याएको छ, जसले विद्यार्थीलाई बुझाइका आधारमा अघि बढ्न प्रेरित गर्दछ। त्यसैले शैक्षिक गुणस्तर अभिवृद्धिमा निरन्तर विद्यार्थी मूल्याङ्कन नै प्रभावकारी र दिगो कार्यक्रम मानिन्छ। साथीहरू, आजको भिडियो तपाईहरूलाई कतिको उपयोगी लागिरहेको छ? यदि साँच्चै उपयोगी लागिरहेको छ भने कृपया हामीसँग जोडिन भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्न नबिर्सनुहोला। तपाईको समर्थन नै हाम्रो सबैभन्दा ठूलो प्रेरणा हो। र अझ रमाइला र उपयोगी प्रश्नहरू बाँकी नै छन्, त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालको संविधानको धारा 31 को उपधारा 3 अनुसार कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हकको व्यवस्था गरिएको छ? प्रश्न एकचोटि फेरि ध्यान दिएर सुन्नुहोला। नेपालको संविधानको धारा 31 को उपधारा 3 अनुसार कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हकको व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन् ए अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिक, बी रहेको छ सबै नागरिक, सी रहेको छ निशुल्क शिक्षा आवश्यक पर्ने सबै विद्यार्थी र डी रहेको छ मात्र आधारभूत शिक्षामा पहुँच भएका नागरिक। यसको सही उत्तर हुन्छ अप्सन ए अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिक। नेपालको संविधानले शिक्षा अधिकारलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। त्यसैको भाग स्वरूप धारा 31 उपधारा 3 अनुसार अपाङ्गता भएका र आर्थिक रूपमा विपन्न नागरिकले निशुल्क उच्च शिक्षा पाउने हक पाएका छन्। यो व्यवस्था विशेष गरी ती नागरिकका लागि हो जो आर्थिक अभाव वा शारीरिक अयोग्यताका कारण शिक्षा प्राप्त गर्न कठिनाइमा छन्। यसले शिक्षा क्षेत्रमा समान अवसर, सामाजिक न्याय र समावेशिताको सन्देश दिन्छ र राज्यको प्रतिबद्धता देखाउँछ। अब अर्को प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो? अप्सनहरू रहेका छन् ए 2077 भदौ 15, बी 2077 असोज 19, सी रहेको छ 2077 कार्तिक 5 र डी रहेको छ 2077 साउन 31। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी 2077 असोज 19। नेपाल सरकारले सबै बालबालिकालाई शिक्षा पाउने अधिकार सुनिश्चित गर्न अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 जारी गरेको थियो। यो नियमावली 2077 असोज 19 गते नेपाल राजपत्रमा प्रकाशित गरिएको हो र यसले हरेक बालबालिकालाई निशुल्क र अनिवार्य शिक्षाको ग्यारेन्टी दिन कानुनी आधार तयार गरेको छ। यसले विद्यालयमा भर्ना, उपस्थिति र शिक्षामा पहुँचका विषयमा राज्यको जिम्मेवारी स्पष्ट रूपमा निर्धारण गरेको छ। शिक्षा सबैको अधिकार हो भन्ने अवधारणालाई यसले व्यवहारमा उतार्ने काम गरेको छ। अब अर्को प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार शारीरिक अपाङ्ग भएका वा यस्तै प्रकृतिका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ? प्रश्न एकचोटि फेरि राम्रोसँग बुझ्नुहोला। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार शारीरिक अपाङ्ग भएका वा यस्तै प्रकृतिका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ? अप्सन रहेका छन् ए समावेशी शिक्षा, बी एकीकृत शिक्षा, सी रहेको छ विशेष शिक्षा अनि डी रहेको छ सामान्य शिक्षा। यसको सही उत्तर के होला साथीहरू? गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी विशेष शिक्षा। साथीहरू, हाम्रो शिक्षाको लक्ष्य सबै बालबालिकालाई सिकाइमा समावेश गराउने हो, तर कतिपय बालबालिका शारीरिक वा मानसिक रूपमा फरक क्षमताका हुन्छन्। त्यस्ता विद्यार्थीहरूका लागि सामान्य शिक्षाले मात्र पुग्दैन। त्यसैले अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 ले स्पष्ट रूपमा व्यवस्था गरेको छ, शारीरिक अपाङ्गता वा यस्तै प्रकृतिका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी उनीहरूको आवश्यकता अनुसार विशेष माध्यमबाट दिइने शिक्षालाई विशेष शिक्षा भनिन्छ। यस प्रकारको शिक्षाले उनीहरूलाई सिकाइमा सहजता दिन्छ र समाजमा समान अवसरका साथ अगाडि बढ्न सहयोग पुर्याउँछ। अब अर्को प्रश्न रहेको छ, शिक्षकको पेसागत विकास तथा विद्यार्थीको सिकाइ उपलब्धि स्तर अभिवृद्धि गर्न प्रयोग गरिने उपयुक्त पेसागत विकासको ढाँचा कुन हो? अप्सनहरू रहेका छन् ए पुस्तान्तरणको ढाँचा, बी आत्ममूल्याङ्कनको ढाँचा, सी क्रमिक तालिम वितरण प्रणाली अनि डी रहेको छ कार्यमूलक अनुसन्धान ढाँचा। यसको सही उत्तर हुन्छ अप्सन डी कार्यमूलक अनुसन्धान ढाँचा। साथीहरू, शिक्षकको वास्तविक विकास भनेको केवल तालिम लिनेमा सीमित हुँदैन, बरु आफ्नै कक्षा कोठाभित्र समस्या पहिचान गर्ने र त्यसको समाधान खोज्ने क्षमतामा निर्भर गर्छ। त्यसैले शिक्षकको पेसागत विकास र विद्यार्थीको सिकाइ उपलब्धि बढाउन सबैभन्दा उपयुक्त ढाँचा हो कार्यमूलक अनुसन्धान। यो ढाँचाले शिक्षकलाई आफै अनुसन्धानकर्ता बनाउँछ। उनीहरूले आफ्नै शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउने उपाय प्रयोग गर्दछन्। यसरी गरिएको अनुसन्धानले विद्यार्थीको सिकाइमा प्रत्यक्ष र स्थायी सुधार ल्याउँछ। त्यसैले शिक्षकको आत्मविकास र विद्यार्थीको उपलब्धि दुवैका लागि यो ढाँचा सबैभन्दा प्रभावकारी मानिन्छ। अब अर्को प्रश्न रहेको छ, जब शिक्षकको क्षमता अनुसार शिक्षण गरिन्छ त्यो व्यवस्था के हो? अप्सनहरू रहेका छन् ए बहुकक्षा शिक्षण, बी रहेको छ कक्षा शिक्षण, सी रहेको छ बहुकक्षा बहुस्तर शिक्षण अनि डी रहेको छ विषय शिक्षण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी विषय शिक्षण। अब यसलाई थोरै विस्तारमा बुझौँ। जब कुनै शिक्षकले आफ्नो विषय क्षमता र दक्षता अनुसार पढाउँछन् त्यो शिक्षण पद्धति विषय शिक्षण भनेर चिनिन्छ। यसमा शिक्षकले आफू दक्ष रहेको विषय मात्र पढाउँछन्, जस्तै गणितको शिक्षकले सबै कक्षामा गणित मात्र पढाउने वा अङ्ग्रेजी शिक्षकले केवल अङ्ग्रेजी पढाउने। यो पद्धतिको मुख्य उद्देश्य के हो भने शिक्षकको विशेषज्ञतालाई अधिकतम रूपमा प्रयोग गरी शिक्षणलाई अझ प्रभावकारी बनाउनु हो। यसले विद्यार्थीलाई पनि विषयमा गहिरो समझ र राम्रो परिणाम दिलाउँछ। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, विशेष शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सनहरू रहेका छन् ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, बी प्रधानमन्त्री, सी रहेको छ प्रमुख विशेष शिक्षा कार्यक्रम अनि डी रहेको छ शिक्षा मन्त्रालयका सहसचिव। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। अब यसलाई बुझ्ने तरिका यस्तो छ। विशेष शिक्षा परिषद भन्ने कुरा खास गरी अपाङ्गता भएका बालबालिकाको शिक्षालाई प्रभावकारी बनाउने उद्देश्यले गठन गरिएको हो। यस परिषदको नेतृत्व भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री वा राज्य मन्त्रीले गर्ने व्यवस्था गरिएको छ। यो परिषद शिक्षासँग सम्बन्धित नीति, योजना र कार्यक्रमहरू बनाउने मात्र होइन, त्यसको कार्यान्वयनमा पनि समन्वय र सल्लाह दिने निकायको रूपमा काम गर्छ। यसले विशेष आवश्यकता भएका बालबालिकालाई शिक्षामा समान अवसर दिलाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। अब अर्को प्रश्न रहेको छ, प्राविधिक शिक्षा र व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालित प्राविधिक डिप्लोमाको अवधि कति रहेको छ? अप्सनहरू रहेका छन् ए 1 वर्ष, बी 2 वर्ष, सी रहेको छ 3 वर्ष अनि डी रहेको छ 4 वर्ष। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी 3 वर्ष। साथीहरू अब यसलाई सरल भाषामा बुझौँ। नेपालमा प्राविधिक शिक्षा र व्यावसायिक तालिमको प्रमुख निकाय भनेको CTEVT हो। यस अन्तर्गत सञ्चालन हुने डिप्लोमा तहका कार्यक्रमहरू प्राय 3 वर्षको हुने व्यवस्था छ, जस्तै इन्जिनियरिङ डिप्लोमा, नर्सिङ, फार्मेसी, कृषि र सिभिल इन्जिनियरिङ आदि। यी 3 वर्षका अध्ययनमा विद्यार्थीहरूले सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक सिप पनि सिक्दछन्। अब अर्को प्रश्न रहेको छ, नेपालको संविधानमा शिक्षा सम्बन्धी स्थानीय तहको अधिकार कुन अनुसूचीमा रहेको छ? अप्सनहरू रहेका छन् ए अनुसूची 5, बी अनुसूची 6, सी रहेको छ अनुसूची 8 अनि डी रहेको छ अनुसूची 9। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी अनुसूची 8। नेपालको संविधानले शिक्षा अधिकारलाई तिनै तह सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडेको छ। तर स्थानीय तहसँग सम्बन्धित अधिकार भने अनुसूची 8 भित्र उल्लेख गरिएको छ। यस अनुसूचीको बुँदा नम्बर 8 मा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी सम्पूर्ण अधिकार स्थानीय तहमा निहित गरिएको छ। यसको अर्थ विद्यालय व्यवस्थापन, शिक्षक नियुक्ति र शिक्षाको गुणस्तर जस्ता कार्यहरू स्थानीय तहले नै गर्न सक्छ। यो व्यवस्था नेपालमा शिक्षा प्रणालीलाई विकेन्द्रीकरण गर्ने ऐतिहासिक कदम मानिन्छ। अब आजको अन्तिम प्रश्न रहेको छ, शिक्षणका लागि स्रोत सामग्रीको आधिकारिकता तलका मध्ये कुन निकायले प्रदान गर्दछ? अप्सन रहेका छन् ए पाठ्यक्रम विकास केन्द्र, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र अनि सी रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र र डी रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ल साथीहरू, आफ्नो तयारी जाँच गर्न यसको सही उत्तर कमेन्ट बक्समा लेख्नुहोला। यो प्रश्नको विस्तृत व्याख्या मैले अघिल्लो भिडियोमा गरेको थिएँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छ भने यसको सही उत्तर सजिलै भन्न सक्नुहुन्छ। तर यदि हेर्न बाँकी छ भने माथिल्लो दायाँ कुनामा रहेको लिङ्कमा क्लिक गरेर हेर्नुहोला। यदि सामग्री मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न, लाइक र सेयर गर्न नबिर्सनुहोला। तपाईँको सानो समर्थनले हामीलाई अझ राम्रो सामग्री बनाउन उत्साह दिन्छ। फेरि अर्को जानकारीमूलक भागमा भेटौँला। धन्यवाद। जय नेपाल।